मैदाको बनाइएको हुन्छ, एकदमै भापमा चाहिँ स्टिम गरेर चाहिँ यसलाई बनाइन्छ। ब्याटरलाई चाहिँ हल्का यस्तै बिचमा राखिदिएपछि यो आफै नै चलेर जाँदो रहेछ। यसलाई चाहिँ बढी केही गर्नु पर्दैन रहेछ। म चाहिँ हल्का अघि नै त्यहाँ चाहिँ त्यो कर्चीले हल्का चलाइदिइरहेको थिएँ। नमस्ते, म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिचमा आइसकेको छु। आज पनि म रेस्टमा छु। आज पनि बिहानको समय चाहिँ यत्तिकै बित्यो। अहिले चाहिँ म हल्का यहाँहरूको बिचमा यो सानो भिडियो लिएर यहाँहरूको बिचमा आइसकेको छु। आज चाहिँ शिवरात्रि पनि हो। यहाँहरू सबैजनालाई शिवरात्रिको हार्दिक शुभकामना पनि छ। अनि म चाहिँ यसलाई पारी पसलतिर गइरहेको छु। साँझ केही पकाउनको लागि केही सामानहरू लिएर आउँछु। मेरो फ्यामिलीहरू त यहाँ छैन, तर त्यही पनि केही चिजहरू के के पाउँछ यतातिर शिवरात्रिमा, के के पकाउँछ त्यही सबै त ल्याउन सक्दैन, त्यही पनि केही चिजहरू यहाँहरूको बिचमा लिएर पकाएर पक्कै पनि यहाँहरूको बिचमा सेयर गर्नेछु। के कस्तो हुनेछ म यहाँहरूलाई अगाडि देखाउनेछु। अहिले म दोकानतिर गइरहेको छु, भेट्छु म यहाँहरूलाई अगाडि। यहाँ चाहिँ हेर्नुहोस्, मैले चाहिँ सामानहरू बनाएर रेडी गरिसकेको छु। यो सामानहरू सबै रेडी गरिसकेको छु। अब चाहिँ घरतिर जानेछु अनि बनाएर यहाँहरूलाई देखाउनेछु के कस्तो हुनेछ। हेर्नुहोस्, मैले चाहिँ यो चाहिँ दुईवटा प्याकेट चाहिँ पापडको ल्याएको छु। एउटा त्यो, एउटा यो भइहाल्यो। अनि यहाँ चाहिँ हेर्नुहोस्, यो पनि फुलबडी भन्छ यतातिर। यो पनि एकदमै मिठो हुन्छ खानलाई चाहिँ। अनि तेलका पोकाहरू ल्याएको छु, नुन भइहाल्यो, हल्दी, प्याज, अनि यता गुड, नरिवल अनि सौँपहरू छ। अनि यो चाहिँ मैदा भइहाल्यो। अनि यहाँ चाहिँ चिनी छ, अनि साथै दाल भइगयो मिक्स। यहाँ चाहिँ मिक्स छ, तिनवटा दालको मिक्स हुन्छ त्यो चाहिँ। यो चाहिँ मल्का दाल भइहाल्यो। यहाँ चाहिँ आलु छ। यति सामानहरू चाहिँ मैले लिएर आएको छु। यहाँ चाहिँ म अब फुलबडीहरू तिनी पापडहरू बनाउन गइरहेको छु। यसमा चाहिँ तेल हालेर तताउनलाई चाहिँ यो चाहिँ हेर्नुहोस्, यस्तो खालको बनेको छ, मिक्स छ। यो चाहिँ यो हल्का जालीदार छ, अनि यो चाहिँ प्लेनमा चाहिँ आएको छ यो चाहिँ। अनि यो चाहिँ पापड भइहाल्यो। यो जम्मै मैदाहरूको बनेको आइटम हो यो चाहिँ। यतातिर चाहिँ शिवरात्रिमा यस्तै प्रकारहरू बनाउने चलन हुन्छ। यहाँ हेर्नुहोस्, मैले गुड ल्याएको छु। यहाँ चाहिँ मैदा छ, यसको चाहिँ मालपुवा भन्छ, त्यो बनाउन गइरहेको छु म चाहिँ। तेल चाहिँ उता ग्यासमा तातिरहेको छ। हल्का मालपुवाहरू बनाउने प्लान छ मेरो चाहिँ। यतातिर शिवरात्रिमा चाहिँ यस्तै प्रकारका चिजहरू बनाएर खाने चलन छ। अनि यो चाहिँ बजारमा पाइहाल्छ। अनि यो पापड पनि घरतिर पहिलाका मानिसहरूले चाहिँ यतातिर घरमै बनाउने चलन थियो, तर यो चाहिँ बजारदेखि नै आउँछ। यो चाहिँ आर्टिफिसियल कलरहरू हालेको हुन्छ, रङ बिरङ्गा हुन्छ, त्यही भएर बच्चाहरूले चाहिँ साह्रै मन पराउनु भएको हुनाले चाहिँ बजारको माल नै यो बिक्ने गर्छ। अनि यो चाहिँ शिवरात्रि आउने भन्दा 10-15 दिन पहिले नै घरमा हाम्रो यतातिरको ती घरका लेडिजहरूले चाहिँ बनाएर चाहिँ यसलाई चाहिँ पहिले नै रेडी गरेर राख्ने गर्नुहुन्छ उहाँहरूले चाहिँ। एउटा हालेर चेक गरौँ। हल्का तात्तिकै छ भनौँ, त्यति हाई फ्लेममा चाहिँ भएको रहेनछ। हेर्नुहोस्, एकदमै गजब तरिकाले बनेर चाहिँ उफ्रेको छ। अरू हाल्छु म। एकदमै हेर्नुहोस्, ठुल्ठुलो पोलाहरू बनेर आएको छ। बच्चाहरूलाई चाहिँ एकदमै मन पराउँछन् यो चाहिँ। एकदम चियासँग खाँदाखेरि एकदमै राम्रो हुन्छ। आजभोलि चाहिँ शिवरात्रिको दिन चाहिँ यतातिर गाउँ गाउँमा जाने भने अनि यस्तै यो फुलबडी भइगयो, अनि पापडहरू, यस्तै यस्तै चिजहरू चाहिँ टन्नै खानालाई चाहिँ दिने गरिन्छ।
आफ्नो ठाउँको, आफ्नो देशको, आफ्नो रीतिरिवाजहरू हुन्छ। त्यसमध्ये यतातिर चाहिँ के कस्तो शिवरात्रिमा पकाउने गरिन्छ त्यसकै हल्का यहाँहरूलाई देखाइरहेको छु मैले चाहिँ। यो निकाल्नलाई चाहिँ मसँग भएन ढोकोतिर, म यहाँहरूलाई यो बनाएर भेट्छु म यहाँहरूलाई। मैले चाहिँ यहाँ यतिका फुलबडीहरू चाहिँ बनाइसकेको छु। अब चाहिँ म यो पापड बनाउने छु। यहाँ चाहिँ मैदाको बनाइएको हुन्छ, एकदमै भापमा चाहिँ स्टिम गरेर चाहिँ यसलाई बनाइन्छ। आजभोलि चाहिँ त्यति मान्छेहरूले चाहिँ बनाउने चलन चाहिँ छैन, तर पहिलेका यतातिरको आइमाईहरूको काम चाहिँ घरमा यो बनाउने अनि शिवरात्रि आएको दिनमा चाहिँ यस्तै बनाउँदै बच्चाहरूको लागि दिने चाहिँ चलनहरू हुन्थ्यो। हेर्नुहोस्, एकदमै एकैछिनमा छिटै नै तयार भइहाल्छ यो पनि। खानालाई चाहिँ एकदमै मिठो हुन्छ यो पनि। चियाहरूसँग चाहिँ एकदम बेस्ट हुन्छ खानालाई चाहिँ। यहाँ हेर्नुहोस्, मैले चाहिँ यो पापड पनि बनाएर रेडी गरिसकेको छु। अनि यहाँ चाहिँ मैले अरू फुलबडीहरू पनि तलेर चाहिँ यहाँ रेडी गरेको छु। यति फुलबडीले चाहिँ मैले बचाइदिएको छु यसलाई चाहिँ। यो चाहिँ बढी हुन्छ, त्यही भएर चाहिँ मैले यसलाई राखिदिएको छु उता चाहिँ। अब चाहिँ म हल्का चिया बनाएर चाहिँ खानेछु। अब म चाहिँ चिया बनाउन गइरहेको छु अनि मालपुवा छँदैछ, त्यसलाई म अगाडि बनाउँछु, देखाउँछु म यहाँहरूलाई। यहाँ चाहिँ मैले चिया अनि पापड फुलबडीहरू लिएर आइसकेको छु। यसलाई चाहिँ हल्का यसरी चियामा यसरी डिप गरेर खाँदाखेरि चाहिँ एकदमै मिठो हुन्छ। यहाँ चाहिँ मेरो डगी राजु पनि छ, यसलाई पनि म दिन्छु। यो पनि मिठो चिजहरू एकदमै खान्छ। यो पनि चियामा चाहिँ डिप गरेर खाँदाखेरि चाहिँ एकदमै मिठो हुन्छ यो पनि। यहाँ चाहिँ मैले गुडको पानी चाहिँ पानीमा चाहिँ गुड हालेर चाहिँ पिघालिसकेको छु यसलाई चाहिँ। अब यसमा चाहिँ यो सौँपलाई चाहिँ म यसमा राखिदिएको छु। यसले चाहिँ फ्लेभरलाई चाहिँ एकदमै राम्रो गराउँछ यसले चाहिँ। अनि मैले चाहिँ यहाँ हेर्नुहोस्, यो नारियललाई चाहिँ यसरी काटेर राखेको छु। यसलाई चाहिँ अहिले मैदाको ब्याटरमा चाहिँ यसलाई मिक्स गरेर चाहिँ अहिले बनाउने छु। मैले सौँप हालेर पनि हल्का यो गुड अनि पानी चाहिँ हल्का चिसो भइसकेको छ। अब चाहिँ म यसमा यसलाई चाहिँ राखिदिउँ। यसलाई चाहिँ नारियल पनि राखिसकेको छु। अब यसमा हल्का मैदालाई चाहिँ राख्नेछु। यसलाई चाहिँ यसमा हालेर चाहिँ हल्का यसको चाहिँ घोल बनाउनु पर्छ। यसलाई चाहिँ एकदमै हल्का ठिक्क खालको ब्याटर चाहिँ बनाउनु पर्छ। यसलाई चाहिँ यो चाहिँ हल्का चिप्किएको छ। म चाहिँ यहाँहरूलाई यसको ब्याटर बनाइसकेपछि भेट्छु। हो, ब्याटर पनि बनाएर चाहिँ रेडी गरेको छु। हेर्नुहोस्, यसले चाहिँ यहाँ चाहिँ मेरो तवा पनि तातिसकेको छ। यसमा चाहिँ हल्का तेल हालिदिउँ।
चाहिँ तेल पनि तातिसकेको छ। यसलाई चाहिँ हल्का फैलाइदिउँ। मलाई चाहिँ त्यति बनाउन पनि आउँदैन, त्यही पनि हल्का बनाएर चाहिँ यहाँहरूलाई देखाउन गइरहेको छु। हेरौँ कस्तो खालको बनेर आउँछ। यहाँ चाहिँ मेरो हल्का पाकिसकेको छ। यो चाहिँ कुनामा हल्का लाग्छ, यसलाई चाहिँ पल्टाउन एकदमै गाह्रो हुन्छ, तेल पनि छिट्केर आउनेको डर पनि छ। खानामा चाहिँ एकदमै टेस्टी हुन्छ यो चाहिँ। हल्का मोटो भएछ के अरे यो चाहिँ। बनाउनमा चाहिँ म त्यति एक्सपर्ट छैन, त्यही पनि हल्का बनाउँदैछु। यहाँ हेर्नुहोस्, मैले चाहिँ यतिका मालपुवाहरू बनाएर पनि रेडी गरिसकेको छु। अझ त्यहाँ पाक्दैछ, केही ब्याटर अझ पनि त्यसमा छँदैछ अझ पनि। हेर्नुहोस्, अब चाहिँ मलाई यो बनाउनेको हल्का आइडिया आइसकेको छ, कस्तो तरिकाले पकाउनु पर्छ भन्ने कुरा चाहिँ। अघि चाहिँ मलाई एकदमै आइडिया थिएन, त्यही भएर चाहिँ हल्का मिस्टेक भइरहेको थियो। अब हेर्नुहोस्, हल्का मैले तेल हालिदिएको छु यहाँ। अनि अब चाहिँ ब्याटर लिएर ब्याटरलाई चाहिँ हल्का यस्तै बिचमा राखिदिएपछि यो आफै नै चलेर जाँदो रहेछ। यसलाई चाहिँ बढी केही गर्नु पर्दैन रहेछ। म चाहिँ हल्का अघि नै त्यहाँ चाहिँ त्यो कर्चीले हल्का चलाइदिइरहेको थिएँ, त्यसले चाहिँ हल्का खराब भइरहेको थियो। अब चाहिँ एकदमै सलिड बनेर आइरहेको छ। हेर्नुहोस्, यहाँबाट हल्का छोडेको पनि छ यसरी। हेर्नुहोस्, यो एकदमै राम्रो बनेको छ। एकदमै अम्लेट पल्टा जस्तै भयो। यसरी नै यसलाई चाहिँ बनाइरहेको छु। हेर्नुहोस्, यो चाहिँ एकदमै हल्का, यो चाहिँ एकदमै क्रिस्पी हुन्छ, यो चाहिँ साइड साइडमा छ यो चाहिँ। हेर्नुहोस्, मैले चाहिँ जम्मै मालपुवाहरू पनि बनाएर पनि सिधाइसकेको छु। यहाँ चाहिँ मसँग साँक्लीहरू छ। यो चाहिँ एकदमै टेस्टी बनेको छ। हेर्नुहोस्, नारियल अनि सौँपहरू मिक्स गरेको छु, टेस्ट चाहिँ एकदमै दामी आउँछ। त्यो साँक्ली अनि फुलबडी चाहिँ मैले खाइसकेको छु। अब चाहिँ म यो हल्का यो मालपुवालाई चाहिँ खाएर टेस्ट गर्नेछु, के कस्तो चाहिँ यसको स्वाद छ। टेस्ट चाहिँ यसको एकदम दामी लाग्छ मलाई चाहिँ। गुडको फ्लेभर भइगयो, सौँफ अनि नारियल, खानेमा चाहिँ एकदम राम्रो हुन्छ यो चाहिँ। त्यो फुलबडी पापडभन्दा चाहिँ यो एकदमै मिठो हुन्छ यो चाहिँ खानलाई चाहिँ। मैले चाहिँ त्यो पनि धेरै खाइसकेको छु, अब यो खानेछु। आजको मेरो साँझको खाना चाहिँ यही नै हुनेछ। शिवरात्रिमा चाहिँ यहाँ विशेष गरी यस्तै प्रकारहरूको आइटमहरू चाहिँ यो ठाउँमा चाहिँ पकाउने गरिन्छ। त्यही मध्येका केही चिजहरू मैले बनाएको छु। त्यो मध्येमा पुरी बनाइनँ, हलुवा बनाइनँ, अनि मासको रोटी बन्छ एउटा बडा भन्छ त्यो बनाइनँ, अनि यत्रो आटाको चाहिँ डल्लो पारेर चाहिँ थुपारेको हुन्छ, त्यसलाई चाहिँ पछि एकदमै पानीमा स्टिम गरेर चाहिँ दिने गरिन्छ, त्यो बनाएको छैन। अनि यस्तै प्रकारका चिजहरू चाहिँ मैले बनाएर यहाँहरूलाई देखाउनेको प्रयास गरेको छु। यतातिरको कल्चरमा चाहिँ यसरी नै शिवरात्रिहरू मनाइन्छ। यही नै हो आज दिनभरिको यो गतिविधिहरू जे जस्तो थियो मैले यहाँहरूलाई एउटा भिडियोमा चाहिँ देखाउनेको प्रयास गरेको छु। यहाँहरूलाई चाहिँ के कस्तो लाग्यो, यी पकवानहरू चाहिँ मैले पकाएर पनि रेडी गरिसकेको छु। यहाँहरूलाई आजको यो पकाइ राम्रो लागेको छ भनेदेखि एक लाइक चाहिँ अवश्य गरिदिनु होला। यस्तै प्रकारका भिडियोहरू यहाँहरूको बिचमा म डेली हालिरहने गर्छु। नयाँ नयाँ फरक फरक खालका भिडियोहरू यहाँहरूको बिचमा लिएर आउने प्रत्येक दिन आएको हुन्छु म चाहिँ। च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला नयाँ नयाँ प्रकारका भिडियोहरू हेर्नलाई चाहिँ। आजलाई यो भिडियोलाई म यहीँ राख्दै भोलि अर्को भिडियोसँग भेट्नेछौँ। अहिलेलाई म बिदा हुन्छु। नमस्ते।